मण्डला छिर्न दिएन।
फोटो खिच्न आएको होइन कि सोसियल डिस्टेन्स।
बाजाङ देखियो क्या?
डिस्टेन्स मेन्टेन गर भनिरहेको।
गैर राजनीतिक संविधानको बरखिलाफ हुनुपर्ने केही पनि विषयहरू छैनन्। त्यसैले तपाईँहरूलाई यही विषयहरूलाई सुनिश्चित गराउनको लागि म फेसबुक लाइभमा जोडिएको हुँ, किनकि हिजो
अरू विद्यार्थी सङ्गठनहरू आएर हुन्छ कि यस्तो कामहरूमा घुसपेट हुन्छ। युवाहरू जागेर आएका छन्, युवाहरूले कुरा बुझेर आएका छन्, घुसपेट हुन दिँदैन। युवाहरूको आवाजलाई विदेशीको आवाज भन्न पाइँदैन, किनकि हामी सबैजना यहाँ नेपालको नागरिक हो। हामी नागरिकको हाम्रो अधिकार हो। हामीहरू यहाँ संविधानले दिएको अधिकार प्रयोग गर्न आइरहेका छौँ र त्यही नै गरिरहेका छौँ। यसलाई बिना थरीको नाना थरीको नेम ट्याग लगाएर हामीलाई विदेशी घुसपेट भन्न पाइँदै पाइँदैन। तपाईँको पार्लियामेन्टमा भएको र सत्तामा भएको मान्छेहरूले कहिले पनि यस्तो खाले अभियानै देखाएको छैन जसमा तपाईँको लिडर छैन के। यो लिडर सबै नेपाली स्वतन्त्र नागरिक युवाहरू हो। यो फेसलेस रिभोल्युसन हो। तपाईँहरू नयाँ नेतृत्व आइसक्यो, बाटोमा हेर्नु एकचोटि आँखा खोलेर मजाले सबैजनाले नयाँ नेतृत्व, यही हो नयाँ नेतृत्व, यही हो नयाँ नेतृत्व। अहिलेसम्म सुतेर बसेको थियो, अब आफू पनि जागेको छ र सरकारलाई पनि जगाउन आएको छ। हवस्, सबैलाई धन्यवाद।
पनि आउन पर्ने नेताका पनि।
कुन स्ट्रक्चर बनाइदियो होला।